अमेरिकामा काम गर्न आउने विदेशी नर्सहरूको लागि आवश्यक अङ्ग्रेजी भाषा दक्षता स्कोर 50मा घटाइएको छ। यसअघि 2024मा अमेरिकामा स्वास्थ्यकर्मीको रूपमा काम गर्न आउने नर्सहरूको लागि अङ्ग्रेजी बोल्ने पीटीई स्कोरलाई 63मा बढाइएको थियो। तर विदेशी नर्सिङ स्कुलहरूको स्नातक आयोग सीजीएफएनएसले यसलाई पुनः 50मा घटाएको हो। अमेरिका आउन चाहने विदेशी नर्सहरूको लागि भिसा स्क्रिन प्रमाणपत्र प्राप्त गर्न अङ्ग्रेजी भाषा परीक्षामा उत्तीर्ण हुनु अनिवार्य छ। यस प्रमाणपत्रलाई जारी गर्नका लागि सीजीएफएनएस र अन्य प्रमाणपत्र प्रदान गर्ने निकायहरूले निर्धारित गरेको अङ्ग्रेजी भाषा दक्षताको स्तर पार गर्न आवश्यक छ। सीजीएफएनएसले यसअघि अङ्ग्रेजी बोल्ने स्कोरलाई 50बाट 63मा बढाएको थियो, तर त्यसबाट उत्पन्न समस्याले यो निर्णय उल्ट्याउन बाध्य भएको छ। अमेरिकाको स्वास्थ्य संसाधन र सेवा प्रशासन एचआरएसएले अब सबै प्रमाणपत्र प्रदायकहरूमा अङ्ग्रेजी परीक्षा स्कोरको स्तर पुनः बढाउने सम्भावना रहेको जनाएको छ। यस निर्णयको पछिल्लो उद्देश्य भनेको चिकित्सकीय कार्यकर्ताहरूको भाषा दक्षतामा एकरूपता ल्याउने हो। यस विषयमा सीजीएफएनएसले एचआरएसएसँग परामर्श गर्दै आफ्नो रिपोर्ट पेश गर्न तयारी गरिरहेको छ। यस रिपोर्टमा अमेरिकामा कार्यरत स्वास्थ्यकर्मीहरूको लागि उपयुक्त अङ्ग्रेजी भाषा दक्षता स्तरको बारेमा वैज्ञानिक आधारमा अध्ययन र सल्लाह दिइनेछ। एचआरएसएले भविष्यमा बिरामीको सुरक्षा र अमेरिकी स्वास्थ्य क्षेत्रको कार्यकर्ताहरूको सुरक्षालाई ध्यानमा राख्दै सबै प्रमाणपत्र प्रदायकहरूको लागि अङ्ग्रेजी परीक्षा स्कोर बढाउन सक्ने सम्भावना व्यक्त गरेको छ। एचआरएसएले यस विषयमा फेडरल रजिस्टरमा प्रकाशित सूचना मार्फत सल्लाह मागेको थियो। आगामी केही महिनामा एचआरएसएले अङ्ग्रेजी भाषा दक्षता मापदण्डहरूको बारेमा विस्तृत रिपोर्टको समीक्षा गर्नेछ। सीजीएफएनएसको यो निर्णय स्वास्थ्यकर्मीहरूको सुरक्षामा ध्यान पुर्याउने उद्देश्यले गरिएको तथा भविष्यमा एचआरएसएद्वारा अन्तिम निर्णयको आधारमा यो स्तर पुनः परिमार्जन हुन सक्ने जनाइएको छ। अन्य प्रमाणपत्र प्रदायक संस्थाहरूले पनि अमेरिकामा काम गर्न आउने स्वास्थ्यकर्मीहरूको भाषा दक्षता र रोगी सुरक्षा सुनिश्चित गर्न थप कदम चाल्ने तयारी गरेका छन्।